लामो रस्साकसी र बहसपछि निजामती सेवा सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। कुलिङ अफ पिरियड र कर्मचारीको सेवा अवधि 60 वर्ष रहने लगायत व्यवस्था। 22औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव विभिन्न कार्यक्रम गरी मनाइयो। आगामी 2 वर्षभित्र नेपाल धानमा आत्मनिर्भर हुने सरकारको दावी। इजरायली सेनाको आक्रमणमा गाजा क्षेत्रमा 80 जना बढी प्यालेस्टिनीको मृत्यु, 400 बढी घाइते। र नेपाल मलेसियामा जारी ACC men's under 16 east zone क्रिकेटको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले संघीयता कार्यान्वयनका लागि निकै महत्त्वपूर्ण संघीय निजामती सेवा सम्बन्धी विधेयक पारित गरेको छ। माथिल्लो सदन राष्ट्रिय सभाबाट पारित भएर कार्यान्वयनमा गएपछि प्रशासनिक संघीयतालाई अघि बढाउन सहज हुने भएको छ। 2080 साल फागुन 21 गते दर्ता भएको विधेयक प्रतिनिधि सभाले बहुमतका आधारमा पारित गरेको हो। सरकारले ल्याएको विधेयकमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिले केही नयाँ प्रावधानसहित तयार पारेको प्रतिवेदन समेट्दै विधेयक पारित गरिएको छ।
लामो समयको रसाकसी र बहसपछि संसदमा पुगेको 15 महिना पश्चात संघीयता कार्यान्वयनसँग जोडिएको महत्वपूर्ण विधेयक पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विधेयक पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गरे।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संघीय निजामती सेवा विधेयक 2082 पारित भएको घोषणा गर्दछु।
विधेयकमा राज्य व्यवस्था समितिले झण्डै एक दर्जन नयाँ प्रावधान थपेर प्रतिवेदन तयार पारेको थियो, जसअनुसार अब संघीय निजामती सेवामा प्रवेश गर्ने उमेर पुरुषको हकमा 35 र महिलाको हकमा 39 वर्ष रहनेछ। सरकारले विधेयकमा पुरुषको हकमा 32 र महिलाको हकमा 37 वर्ष गर्न प्रस्ताव गरे पनि समितिले नयाँ प्रावधान राखेको हो। त्यस्तै चरणबद्ध रूपमा लागू हुने गरी कर्मचारीको अवकाशको उमेर 60 वर्ष कायम हुने भएको छ। कानून कार्यान्वयन हुने पहिलो आर्थिक वर्षमा 58 वर्षमा नै अवकाश हुने, दोस्रो वर्ष 59 वर्षमा र तेस्रो वर्षदेखि 60 वर्षमा अवकाश हुने व्यवस्था गरिएको छ। विधेयकमा खुला प्रतिस्पर्धाबाट सहसचिवको पदपूर्ति नहुने व्यवस्था गरिएको छ। त्यसैगरी अतिरिक्त सचिवको पदको व्यवस्था गरिएको छ। 2072 सालको असोजमा जारी गरिएको संविधानको भावना अनुसार विधेयक ल्याइएको सरकारले बताएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले भन्नुभयो,
संघीय निजामती विधेयक विक्रम सम्वत 2072 सालमा जारी भएको नेपालको संविधानको धारा 285 बमोजिमको मूल्य मान्यता र अनुसूची 5 मा उल्लेखित संघीय निजामती सेवा संघको अधिकार घोषणा गर्ने भए बमोजिम तयार भएको छ।
विधेयकले निजामती सेवाबाट राजीनामा दिएको वा अवकाश पाएको 2 वर्षसम्म निजामती कर्मचारीले कुनै पनि नियुक्ति लिन नपाउने अर्थात् कुलिङ अफ पिरियडको व्यवस्था गरेको छ। सरकारका मुख्य सचिव र केही सचिवको विरोध बेवास्ता गर्दै सरकारले सो प्रावधान सहितको विधेयक अघि बढाएको थियो। विधेयकमा सरकारका मुख्य सचिवको सेवा अवधि 3 वर्षबाट घटाएर 2 वर्ष र सचिवको सेवा अवधि 5 वर्षबाट घटाएर 4 वर्ष रहने नयाँ व्यवस्था गरिएको छ। त्यस्तै विधेयकमा प्रदेश र स्थानीय तहका कर्मचारीलाई अन्तर्प्रदेश सरुवा गर्न सकिने प्रावधान समेत समेटिएको छ। कुनै पनि कर्मचारीलाई न्यूनतम 1 वर्ष सरुवा गर्न नमिल्ने व्यवस्था पनि गरिएको छ। कर्मचारीको बढुवा प्रणाली अघि बढ्न नसकेको अवस्थामा पारित विधेयक सरकारका लागि महत्वपूर्ण भएको मन्त्री गुप्ताको भनाइ छ।
जुन 9-10 वर्षदेखि अल्पत्र परेको अवस्था थियो, यस विधेयकमा माननीयज्यूहरूले आफ्ना महत्त्वपूर्ण सुझाव राख्नु भएछ, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। संघीय निजामती सेवाका कर्मचारीको वृत्ति विकास गरेर बढुवा प्रणाली जाम भएको सन्दर्भमा यो विधेयक नेपाल सरकारका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यस विधेयकमा संघीय निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउनका लागि कार्य सम्पादन मापन गर्ने प्रणाली सम्बन्धी व्यवस्था गरिएको छ।
निजामती सेवा विधेयकमा कुनै पनि व्यक्तिले राजपत्राङ्कित पदमा एक पटक र राजपत्र अनङ्कित पदमा एक पटक आरक्षण प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। विधेयकमा बढीमा 10 वर्षसम्म मात्र संघीय निजामती सेवाका कर्मचारी प्रदेश र स्थानीय तहमा पठाउने व्यवस्था गरिएको बताइएको छ। अहिले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतदेखि प्रदेश मन्त्रालयका सचिवसम्म संघीय निजामती सेवाका कर्मचारी खटिने प्रावधानमा रहेकोमा त्यसलाई सुधार गरिएको हो। विधेयकमा निजामती कर्मचारीलाई आन्तरिक पर्यटन बिदा दिने, निजामती कर्मचारीलाई ट्रेड युनियनको अधिकार प्राप्त हुने लगायत विषय समेत समेटिएका छन्। निजामती विधेयक अब राष्ट्रिय सभाबाट पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै कार्यान्वयनमा अघि बढ्नेछ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
भिजिट भिसा प्रकरणलाई लिएर सत्तापक्ष र प्रतिपक्षबीच प्रतिनिधि सभामा आरोप प्रत्यारोपले निरन्तरता पाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डीपी अर्यालले सत्तारूढ नेपाली कंग्रेसका सांसदको अघिल्लो दिनको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएपछि विवाद सिर्जना भएको हो। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले आफ्नो कम्पनी सुमिरे टुर्स एन्ड ट्राभल्स माथि लगाएको आरोपको प्रतिवाद गर्दै सांसद अर्यालले प्रमाण दिन चुनौती दिनुभएको थियो।
मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय।
मान्य सदस्यहरू आशा दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
होइन भने सभामुख महोदय निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय।
रासोपा सांसद अर्याल बोलिरहँदा कंग्रेस सांसद खतिवड़ाले आपत्ति जनाउनु भएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले समय दिएपछि खतिवड़ाले आफ्नो धारणा राख्नु भएको थियो। उहाँले भन्नुभयो,
चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय।
दुई विपक्षी दलको विरोध जारी रहँदा आरोप प्रत्यारोपले निरन्तरता पाएको हो। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आफूहरूले गम्भीर विषय उठाए पनि व्यवस्था गरिएको टिप्पणी गर्नुभयो। भिजिट भिसा प्रकरणमा छानबिन हुनुपर्ने माग कायमै रहेको उहाँको भनाइ थियो।
संसदमा त तपाईँ हामी एक अर्काप्रति आरोप र प्रत्यारोप लगाउला, तर नेपाली जनताले चाहिँ यसको फैसला गर्छन्, जनताले चाहिँ के भन्ने? आज यो ठुलो एउटा जटिल समस्याका रूपमा अगाडि परेको छ। आज दुबई, कतार, साउदी अरबमा जानुस् त, आज दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा बढी दिदीबहिनीहरूलाई आज दुबईमा बन्धक बनाइएको छ यो भिजिट भिसामा लगेर। आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन? आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन?
भिजिट भिसा प्रकरणमा सरकारले छानबिन समिति बनाए पनि रासोपा र राप्रपाले अस्वीकार गर्दै प्रतिनिधि सभा बैठक आज पनि बहिष्कार गरेका छन्। यसैबीच सत्तारूढ नेपाली कंग्रेसले विपक्षीको गाली गलौजको प्रतिवाद गर्ने बताएको छ। सो पार्टीका प्रमुख सचेतक श्याम कुमार घिमिरेले भन्नुभयो,
सम्मान्यज्यूको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु कि यो प्रथालाई अब अन्त्य गर्नुपर्छ। यो होइन भन्दाखेरि यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। होइन भन्दाखेरि अब यो गाली गलोजको प्रक्रियालाई बन्द गर्ने हो भनेदेखि यस्ता किसिमका अभिव्यक्ति गर्ने सांसदहरूलाई बोल्नबाट पनि वञ्चित गर्नुपर्छ।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने संसदमा उठेका विषयलाई सरकारले गम्भीरतापूर्वक नलिएको टिप्पणी गरेको छ। सो पार्टीका सांसद अमरलाल मोदीले भन्नुभयो,
संसदमा मान्यज्यूहरूले आकस्मिक समय, शून्य समय, विशेष समय बोल्ने गर्छन्। त्यसको सरकारलाई ध्यान आकर्षण गरेको हुन्छन्। तर सरकारका चाहे प्रधानमन्त्री चाहे मन्त्रीले संसदमा उठाएका विषयवस्तुहरूलाई जवाब दिनुपर्नेमा उहाँहरू जवाब दिइराख्नु भएको छैन।
यसैबीच प्रतिनिधि सभाको बैठक यही असार 23 गते सोमबारसम्मका लागि स्थगित भएको छ। राष्ट्रसभाको बैठकमा भने आज मन्त्रालयगत विनियोजन विधेयकमाथि छलफल भएको थियो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पश्चिम नेपालका विभिन्न 12 जिल्लामा आज र भोलि भारी वर्षाको जोखिम रहेको जनाएको छ। प्राधिकरणका अनुसार सुदूरपश्चिम प्रदेशको बैतडी, डडेलधुरा, डोटी, अछाम, कैलाली र कञ्चनपुर, कर्णाली प्रदेशको सुर्खेत, दैलेख र सल्यान, लुम्बिनी प्रदेशको बाँके, बर्दिया र दाङमा भारी वर्षाको जोखिम छ। अन्य प्रदेशका उच्च पहाडी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। भोलि बिहानसम्म कर्णाली प्रदेशको पहाडी भूभाग, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी तथा तराईका भूभागमा केही स्थानमा भारी वर्षाको सम्भावना छ। साथै अन्य प्रदेशको पहाडी भागका एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली विकासका लागि वित्त सम्बन्धी संयुक्त राष्ट्रसंघको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने क्रममा स्पेनको मड्रिड पुग्नु भएको छ। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल काठमाडौँबाट कतारको दोहा हुँदै मड्रिड पुगेको हो। ओली आज साँझ सम्मेलन स्थल स्पेनको सेभिया पुग्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज र राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीको भ्रमण भएको हो। उहाँले स्पेनको औपचारिक भ्रमणका क्रममा असार 16 देखि 19 गतेसम्म आयोजना हुने विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने कार्यक्रम छ। भ्रमणका अवसरमा प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै प्रधानमन्त्री ओलीले आफ्ना समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका छ।
पछिल्लो एक साताको अवधिमा देशका विभिन्न भागमा गरी 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणको ग्राफ बढ्दो रहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार विभिन्न 26 जिल्लामा 206 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। केही दिन अघि कोरोना संक्रमणका कारण इलामकी 41 वर्षीय महिलाको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको थियो।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित दुईजना न्यायाधीशको सुनवाई गरेको छ। समितिले वरिष्ठ अधिवक्ता मेघराज पोखरेल र उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेलको आज सुनवाई गरेको हो। सुनवाईका क्रममा समिति सदस्यहरूले लामो समयसम्म राजनैतिक दलको पक्षधर भएर काम गरेका कानून व्यवसायीले निष्पक्ष न्याय सम्पादन गर्ने विषयमा संशय प्रकट गरेका थिए। समिति सदस्य जनार्दन शर्माले सिद्धान्त र व्यवहारिक अभ्यास बीच ठूलो अन्तर रहेको जनाउँदै न्यायालयबाट शक्ति पृथकीकरणको सिद्धान्त विपरीत मुद्दाको निर्णय सुनाउँदा विकास निर्माणका काम प्रभावित भएको उल्लेख गर्नुभयो। अर्का सदस्य श्याम कुमार घिमिरेले राजनैतिक मुद्दालाई न्यायाधीशले पन्छाउने प्रवृत्ति बढेको टिप्पणी गर्नुभयो। समिति सदस्य महेश कुमार बर्तौला, ज्ञानेन्द्र बहादुर कार्की, डोलप्रसाद अर्याल, जगप्रसाद शर्मा, लीला श्रेष्ठ र सुनिता बरालले न्यायाधीशद्वयलाई विविध प्रश्न गरेका थिए। उनीहरूले सर्वोच्च अदालत बारको नेतृत्वमा रहेको व्यक्ति सर्वोच्चको न्यायाधीश हुने, न्यायमूर्तिको निष्पक्षता र नैतिकता नै निजको गहना हुने भएकाले त्यसतर्फ विशेष ध्यान दिन सुझाएका थिए। न्याय परिषद बैठकले वरिष्ठ अधिवक्ता पोखरेल, न्यायाधीश पौडेल र अर्का न्यायाधीश शान्ति सिंह थापालाई सिफारिस गरेपछि सुनवाई अघि बढेको हो।
वर्षापछि अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी स्थित दाउन्ने खण्ड सञ्चालनमा आएको छ। आज बिहान परेको पानीका कारण गाडी फसेपछि अवरुद्ध भएको सो खण्ड दिउँसोबाट सञ्चालनमा आएको हो। बाटो सञ्चालनमा आए पनि तत्कालका लागि ठूला र मालवाहक सवारी साधनलाई भने रोक लगाइएको छ। सो खण्डमा साना सवारी साधन यात्रुवाहक बस भने सञ्चालन गरिएको प्रहरीले जनाएको छ। पूर्वी नवलपरासीका प्रहरी उपरीक्षक यादव ढकालका अनुसार पूर्व पश्चिम हिँडेका सबै मालवाहक सवारी साधनलाई दुम्कीवास र बर्दघाट क्षेत्रमा रोकिएको छ। पूर्वी नवलपरासीको दुम्कीवास र पश्चिम नवलपरासीको बर्दघाट बजार नजिक बीचको 14 किलोमिटर सडक क्षेत्रमा वर्षा हुँदा सवारी साधन सञ्चालनमा समस्या हुँदै आएको छ। सो सडक खण्डमा बेलुका 7 बजेदेखि भोलिपल्ट बिहान 5 बजेसम्म सवारी सञ्चालनमा पूर्ण रोक लगाइएको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नागरिकको खाद्य सम्बन्धी अधिकारलाई नेपालले सुनिश्चित गरेको बताउनु भएको छ। इटलीको रोममा आयोजित राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनको मन्त्री स्तरीय विशेष सत्रलाई सम्बोधन गर्दै मन्त्री राणाले नेपालको संविधानको मौलिक हकमा नै नागरिकको खाद्य सम्बन्धी अधिकारको व्यवस्था गरिएको बताउनु भएको हो। खाद्य सुरक्षा तथा गुणस्तर नियन्त्रण नीति मार्फत नियामक मापदण्ड, प्रयोगशाला निगरानी र उपभोक्ता संरक्षणको माध्यमबाट सुरक्षित र गुणस्तरीय खाद्य सुनिश्चित गरिँदै आएको उहाँको भनाइ थियो। मन्त्री राणाले विगत 2 दशक यता नेपालले बाल स्वास्थ्य र पोषणका क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको जानकारी समेत दिनुभयो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नाराका साथ 22औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाइएको छ। 2061 मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। वार्षिक रूपमा दिवस मनाइरहँदा मुलुकको धानमा अझै आत्मनिर्भर भने हुन सकेको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार अझै पनि 10 लाख टन धान अपुग छ। चालु आर्थिक वर्षमा 49,55,476 टन धान उत्पादन भएको छ। वर्षेनी अर्बौं रुपैयाँको धान चामल आयात भइरहेका बेला सरकारले भने 2 वर्षमा चामलमा आत्मनिर्भर हुने महत्वाकांक्षी योजना ल्याएको छ। यसैबीच सरकारले आगामी 2 वर्षभित्र नेपाल धानमा आत्मनिर्भर हुने जनाएको छ। राष्ट्रिय धान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कृषि मन्त्री रामनाथ अधिकारीले नेपाल धानमा आत्मनिर्भर हुने बताउनु भएको हो। आगामी आर्थिक वर्षको बजेटमा समेत सरकारले धान उत्पादनलाई प्राथमिकतामा राखेकाले उपलब्धि प्राप्तिमा सहयोग हुने मन्त्री अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो,
राज्यले पनि यसपटक स्वीकार गरेको छ 2 वर्षभित्रमा हामी आत्मनिर्भर हुने धानका लागि भएर जुन ढंगले प्रतिबद्धता व्यक्त गरेको छ, साँच्चै हो 2 वर्षभित्रमा हामी आत्मनिर्भर हुन्छौँ। किसानहरूलाई अगाडि बढाउनको लागि हामी आफ्नो ठाउँबाट नेपाल सरकार प्रतिबद्धता मात्रै होइन, साँच्चै किसानका पुगेर धानमा आत्मनिर्भर बनाउनेतर्फ सबैजना लाग्नुहुनेछ।
चैते धान उत्पादन गरी देशलाई धानमा आत्मनिर्भर बनाउन लागि मन्त्री अधिकारीको भनाइ छ।
नेपाल चेम्बर अफ कमर्सले सुन र गहनामा विलासिता र मूल्य अभिवृद्धि कर भ्याटमा लगाइएको करमा पुनरावलोकन गर्न अर्थमन्त्री विष्णुप्रसाद पौडेलको ध्यानाकर्षण गराएको छ। सुनमा गरिएको 2% विलासिता कर र हिरा लगायत बहुमूल्य पत्थरमा लगाइएको 13% मूल्य अभिवृद्धि कर भ्याट अव्यवहारिक र उपभोक्तामा समेत गम्भीर असर गर्ने भएको भन्दै पुनरावलोकन गर्न चेम्बरले आग्रह गरेको हो। चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवाल नेतृत्वको पदाधिकारी टोलीले सिंहदरबारमा अर्थमन्त्री पौडेल समक्ष बजेटमा उल्लेखित विलासिता कर र भ्याट पुनरावलोकनको व्यवस्था वर्तमान आर्थिक अवस्थाको प्रतिकूल हुने बताएको छ। चेम्बर पदाधिकारीहरूसँगको भेटका क्रममा अर्थमन्त्री पौडेलले चेम्बर अफ कमर्सले दिएको सुझावलाई आफूले गम्भीरताका साथ लिने प्रतिबद्धता जनाउनु भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको आणविक मामिला सम्बन्धी निकायले केही महिनामै इरानले युरेनियमलाई फेरि प्रयोगमा ल्याउने गरी बम बनाउन सक्ने दावी गरेको छ। राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीका प्रमुख राफेल ग्रोसीले गत साता 3 इरानी परमाणु केन्द्रमा अमेरिकाले आक्रमण गरे पनि पूर्ण रूपमा क्षति नभएको बताउनु भएको छ। ग्रोसीका अनुसार इरानसँग अझै पनि आणविक हतियारका लागि औद्योगिक र प्राविधिक क्षमता छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी विपरीत इरानको आणविक क्षेत्रहरू पूर्ण रूपमा नष्ट नभएको राष्ट्रसङ्घीय निकायको भनाइ छ। इजरायलले जुन 13मा इरानले परमाणु हतियार निर्माण गरेको दावी गर्दै इरानमा परमाणु र सैन्य स्थलहरूमा आक्रमण गरेको थियो।
इजरायली सेनाको पछिल्लो आक्रमणमा गाजा क्षेत्रमा 80 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको छ। 400 भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विस्थापित नागरिकलाई आश्रय दिएको रङ्गशाला नजिकै सो आक्रमण भएको हो। इजरायली सेनाले भने आक्रमणबारे अहिलेसम्म केही बताएको छैन। कारवाहीमा हमास सैन्य शाखाका एक वरिष्ठ नेता समेत मारिएको बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को हप्ताभित्र इजरायल र हमासबीच युद्धविरामको सहमति हुन सक्ने आशा व्यक्त गर्नुभएको छ। यसअघिको सहमति अनुसार युद्धविराम र बन्दी साटासाट सम्झौताका लागि मध्यस्थकर्ताले प्रयास गरे पनि अझै सम्भव नदेखिएको हमासका अधिकारीहरूले बताएका छन्।
अब खेल प्रसङ्ग। नेपाल मलेसियामा जारी ACC men's under 16 East Zone Cup क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा इन्डोनेसियालाई 370 रनले हराउँदै नेपाल एक खेल अगावै सेमिफाइनलमा प्रवेश गरेको हो। 421 रनको लक्ष्य पछ्याएको इन्डोनेसिया 24 ओभर 3 बलमा 50 रनमा अल आउट भयो। इन्डोनेसियालाई स्वास्थ्यमा समेट्न नेपालका लागि कप्तान विपिन प्रसाद शर्माले 7 ओभर 3 बलमा 12 रन खर्चिएर 6 विकेट लिए। शम्भु खनाल र सुगम बुढाथोकीले समान 1 विकेट लिए। त्यसअघि इन्डोनेसियाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 5 विकेट गुमाएर 420 रन बनाएको थियो। नेपालका लागि ओपनर प्रसिद्ध जैसीले 114 बलमा 15 चौका र 1 छक्का प्रहार गर्दै 132 रनको शतकीय इनिङ्स खेले। पहिलो विकेटका लागि ओपनर प्रसिद्धले अर्का ओपनर परिमार्जन यादवसँग 62 बलमा 132 रनको विशाल साझेदारी गरेका थिए। हारसँगै इन्डोनेसिया एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले पहिलो खेलमा सिङ्गापुर र दोस्रो खेलमा जापानलाई हराएको थियो। अब नेपालले चौथो तथा समूह चरणको अन्तिम खेल पर्सि मंगलबार भुटानसँग खेल्नेछ।
उज्बेकिस्तानमा सुरु भएको एएफसी महिला एसियन कप फुटबलको छनौटमा नेपाल र लाओस बीच प्रतिस्पर्धा भइरहेको छ। नेपालले 1 गोलको अग्रता बनाएको छ। अहिले खेल भइरहेको छ। अन्तर्राष्ट्रिय फुटबलको 100औं खेलमा लाओसलाई हराएर सुखद सुरुवात गर्ने लक्ष्यसहित राष्ट्रिय महिला टोली मैदान उत्रिएको छ। छनौट अन्तर्गत लाओस विरुद्धको खेलमा नेपालले नियमित कप्तान तथा गोलकिपर एन्जिला तुम्बा पोसुब्बालाई बेन्चमा राखेको छ। कप्तानको जिम्मेवारी सवित्रा भण्डारीलाई दिएको छ। यसअघि एन्फाले रेणुका नगरकोटीलाई कप्तान भन्दै प्लेइङ 11मा सार्वजनिक गरेको थियो। पहिलो रोजाइका नियमित खेलाडी रेखा पौडेल र प्रीति राई पनि बेन्चमा राखिएको छ। नवनियुक्त प्रशिक्षक प्याट्रिक डी वाइल्डले लाओस विरुद्ध अञ्जना राणा मगरलाई गोलपोस्टको जिम्मा दिएका छन्। यस्तै निशा थोकर, पूजा राणा, समीक्षा घिमिरे, सरू लिम्बू, सरस्वती हमाल, सविता राणा मगर, अनिता बस्नेत र रश्मि कुमार घिसिङ सुरुवाती 11मा छन्। समूह एफमा नेपालसँगै आयोजक उज्बेकिस्तान, लाओस र श्रीलङ्का छन्। समूह विजेता टोली सन् 2026मा हुने महिला एसियन कपमा छनौट हुनेछ।
र नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करणका लागि पोखरा एभेन्जर्सले टोलीमा कायम रहेका खेलाडीको सूची सार्वजनिक गरेको छ। पोखराले आज सामाजिक सञ्जाल मार्फत 6 खेलाडीको नाम सार्वजनिक गरेको हो। पोखराले मार्केटले कप्तान कुशल भुर्तेलसहित दिनेश खरेल, सागर ढकाल, किरण ठकुन्ना, आकाश चन्द र विपिन खत्रीलाई कायमै राखिएको जनाएको हो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।